हेलो स्टुडेन्ट्स, तिमीहरू सबै ठिकै छौ होला है। पढाइहरू राम्रो हुँदैछ होला, स्कुलमा पनि तिमीहरूले क्लासमा ध्यान दिँदैछौ होला है। र अब म्याथमेटिक्स प्र्याक्टिस नगरी त हुँदैन, दुःख त गर्नै पर्छ है, किनभने परिश्रमको फल मिठो हुन्छ। र आज हामी क्लास 10 को कोअर्डिनेट ज्योमेट्री है, च्याप्टर 7 एक्सर्साइज 7.1 सल्भ गर्नेछौँ। कति कुरा तिमीहरूले बुझेको हुँदैन है, र यसमा हामी कन्सेप्ट क्लियर गर्नेपट्टि जानेछौँ। र अब क्वेसन छ, find the distance between the following pairs of points. र यहाँनिर छ सबै पोजिटिभ छ, 2 3 है, यो एक्स हो यो वाइ हो, कोअर्डिनेट भनेपछि त्यस्तो भयो। त्यहाँदेखि यो भयो एक्स वाइ, यहाँ पनि एक्स वाइ, यहाँ पनि एक्स वाइ भनेपछि अब चिन्नु पऱ्यो नि त। अन्त कुन चाहिँ लेख्नु भन्दा चाहिँ यो चाहिँ एक्स वान, यो why one, फेरि यो एक्स टू, यो why two. अब ग्राफमा अब तिमीहरूलाई बुझ्नुको लागि है के हो भन्ने हुन्छ नि त, यो के हो कहाँबाट आयो भन्ने हुन्छ नि त। त्यसो गर्दा चाहिँ अब एउटा रफ नक्सा यहाँ बनाउँदैछु म। यस्तो भयो सपोज, अलिक यता बनाउँछु म। सपोज यस्तो छ हो ग्राफमा होइन, त्यहाँदेखि 1 2 3 4 यस्तो छ, यहाँ मुनि पनि छ, यता पनि छ है। अब 2 3 भनेपछि यसको ठाउँ कहाँ हो, ठाउँ दिएको नि यो चाहिँ पोइन्ट भनेको ठाउँ। यता 1 2 2 गएर उकालो 3, उकालो 1 2 3, किनभने सबै प्लस छ नि त, यतापट्टि प्लस छ नि त, सबै प्लस, अल पोजिटिभ, यो अल पोजिटिभ, अल नेगेटिभ, यतापट्टि एक्स माइनस why plus, यतापट्टि चाहिँ एक्स प्लस why minus. र अब यो भयो, यो एउटा नाम दिउँ, यसको नाम के हो, ए। यो ठाउँको नाम चाहिँ के अरे, ए। त्यहाँदेखि अर्को चाहिँ 4, 1 2 3 4, 4 अन्त 1 यहाँ छ, यसको ठाउँ नाम चाहिँ के दिउँ, बी। त्यहाँदेखि यो ए र बीको डिस्टेन्स चाहिँ कति छ भनेर निकाल्नु पर्ने छ। अनि अब यसमा त मिटर सेन्टिमिटर हुनुपर्ने नि, त्यो छैन। यसमा चाहिँ एन्सर निकालिसकेर के लेख्नुपर्छ, युनिट भनेर लेख्नुपर्छ। र अब यो चाहिँ यो क्वेसन बुझ्यो होला तिमीहरूले है। र अब हामी फर्मुला लगाएर चाहिँ के गर्नेछौँ, डिस्टेन्स निकाल्नेछौँ। यो डिस्टेन्स निकाल्नु चाहिँ के गर्नुपर्छ, अब फर्मुला लगाउनुपर्छ। Now distance between, यहाँ के लेखेको छ, डिस्टेन्स बिट्विन भनेको छ नि त, हामी पनि लेखौँ यहाँ distance between A and B, नाम दिएको छ नि त हामीले अघि, A and B is given by AB is equal to, A र B को डिस्टेन्स के हो, AB, P र Q छ भने PQ, square root x2 minus x1 whole square plus y2 minus y1 square हो। यसरी यो चाहिँ फर्मुला हो, डिस्टेन्सको फर्मुला। अब यो कोअर्डिनेट भयो, त्यहाँदेखि डिस्टेन्स के हो, ज्योमेट्री गर्दा कोअर्डिनेट ज्योमेट्री। अब यसको भ्यालु पुट गरौँ। अब यहाँ छ नि, हामीले छुट्याएको छ, x1, this is y1, this is x2, this is y2. So x2, what is x2? 4.
Bracket 4 minus, फर्मुलामा माइनस छ याद गर्नु, यहाँ प्लस छ याद गर्नु, यहाँ स्क्वायर छ याद गर्नु। X1, what is x1? 2, this is x1 plus y2, what is y2? y2 1, y1 3। एकखेप चेक गर्नु भयो कि भएन। x2 ठिकै छ, यो x2 हो, x1 यो भयो, y2 1, y1 यो भयो, ठिक छ। यो y2 भयो होइन, y2 यहाँ y2 छ, यहाँ 1, त्यहाँदेखि यो पनि y1 3, ठिक छ। अब 4 minus 2 2, 2 square plus 1 minus 3 कति? अब यहाँ मिस्टेक हुने चान्सेस छ, यो सानो छ यो ठुलो छ, भनेपछि के भयो? 1 minus 3 minus 2 ब्राकेटभित्र स्क्वायर, फेरि यहाँ होइन नि माइनस, बुझ्यो? 1 minus 3, यहाँसम्म बुझ्यो होला, क्लियर भयो होला। 1 minus 2 चाहिँ कति अरे? माइनस 2 हो, यहाँ मिस्टेक हुन्छ, यहाँ सानो छ यहाँ ठुलो छ, र 2 स्क्वायर छ, यो म मेटाउँदैछु अब। Now AB is equal to root over 2 square means 2 to the 4 plus minus 2 square means minus 2 into minus 2. Minus 2 square means minus 2 into minus 2 is equal to plus 4. Plus 4 is equal to root over 8 is equal to 4. Root 8 can be written as, अब यसलाई सिम्प्लिफाई गर्नु पऱ्यो नि त, जानेन भने त यतिकै छोडिदिनु, यहाँ युनिट लेखिदिनु भइहाल्छ। युनिट चाहिँ लेख्नुपर्छ है, सेन्टिमिटर हो कि मिटर हो कि, अब त्यो भनेको छैन नि त क्वेसनमा, युनिट्स लेख्नुपर्छ। अब यहाँदेखि उता गऱ्यो भने चाहिँ के हुन्छ, सिम्प्लिफाई हुन्छ यो, 2 4 जा 8। Now 4को रुट निस्किन्छ, now root over 2 into root over 4। Root over 2 को भ्यालु लाउनु पर्दैन, 2 यत्तिकै होस्, यसको निस्किन्छ। रुट ओभर 4 को भ्यालु कति हो? 2 इन्टु 2, एउटा 2। रुट ओभर 4 को भ्यालु कति हो? रुट ओभर 4 is equal, यहाँ रफमा गर्दा हुन्छ, 2 इन्टु 2, 2 स्क्वायर, स्क्वायर र रुट काटिन्छ, गर्दाखेरि कति भयो? 2 भयो। Okay, this can be written as 2 root over 2 unit. This is the answer. कुरा बुझ्यो होला है। र तिमीहरूले यो च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्ने, सेयर गर्ने, लाइक कमेन्ट है, कहाँ बुझेको छैन कमेन्ट पनि गरेर भन्ने है। र कुन एक्सर्साइजको कुन क्वेसन गर्नुपर्ने हो त्यो तिमीहरूले भन्यो भने म यहाँ सल्भ गर्नेछु। Thank you.